हामीसँग रहेको अहिलेको वैदेशिक रोजगार ऐन पर्याप्त नै छ। त्यो अनुसारको अब त्यो समय अनुसारको अब संशोधन हुनुपर्ने रहेछ भने त अब त्यो संसदले गर्ने कुरा हो, तर हामीले देख्दा चाहिँ पर्याप्त नै छ। विदेश जाने सम्बन्धमा नै हो वैदेशिक रोजगार सम्बन्धी कसुर भन्नाले। तर त्यो भित्रमा पनि अब विदेश पठाउँछु भनेर नपठाइदिने, रकम लिने, विदेश पठाएर भने जस्तो काम नलगाउने, काम नहुने अथवा त्यो अनुसारको करार अनुसारको नहुने।
पीडितले न्याय पाउनको लागि चाहिँ यसमा कति लामो समयसम्म लड्नुपर्ने हुन्छ अथवा के छ यसको लागि चाहिँ? दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता सरोज लामा। लामो समयदेखि वैदेशिक रोजगार लगायतका मुद्दाहरूमा दखल राख्नुहुने अधिवक्ता सरोज लामासँग आज हामी वैदेशिक रोजगार सम्बन्धीका कानुन र यसका कार्यान्वयनका बाटोहरूका विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। सरोजजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै नै छु।
यो वैदेशिक रोजगार सम्बन्धी विषयमा सोध्नु पर्दाखेरि चाहिँ जुन वैदेशिक रोजगार सम्बन्धीका कसुरहरू छन्, हाम्रो कानुनले चाहिँ कस्तो कस्तो कसुर, कस्तो कस्तो कार्यलाई चाहिँ कसुर मानेको छ?
विशेष गरी यस्तो छ, नेपालको सन्दर्भमा चाहिँ वैदेशिक रोजगार ऐन 2064 भन्ने ऐन छ। त्यही ऐन अन्तर्गत गभर्न हुने हो यो सम्पूर्ण कुराहरू। र त्यो ऐन अन्तर्गतको कुराहरूमा चाहिँ जुन कुनै कार्यहरू गर्नु र नगर्नु भन्ने जुन कार्यहरू छ, नगर्नु भन्ने कार्यहरू गर्दाखेरिको अवस्थामा चाहिँ त्यसपछि अब सृजना हुने जुन त्यो दायित्वहरू छ त्यसलाई चाहिँ वैदेशिक रोजगार कसुर भनेर चाहिँ भनिएको छ अहिलेसम्मको लागि। अब त्यस अन्तर्गतमा चाहिँ के के पर्छ भन्दाखेरि विशेष गरी त अब यही विदेश जाने सम्बन्धमा नै हो वैदेशिक रोजगार सम्बन्धी कसुर भन्नाले। तर त्यो भित्रमा पनि अब विदेश पठाउँछु भनेर नपठाइदिने, रकम लिने, विदेश पठाएर भने जस्तो काम नलगाउने, काम नहुने अथवा त्यो अनुसारको करार अनुसारको नहुने, अलपत्र पर्ने त्यो भएको अवस्थामा अथवा इजाजत लिएर इजाजत नलिएर पनि त्यो काम गर्ने, ती यावत कुराहरूदेखि लिएर इजाजतदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ जुन चाहिँ वैदेशिक रोजगार ऐन 2064 छ त्यसले परिकल्पना गरेको जुन त्यो निषेधित कार्यहरूलाई चाहिँ वैदेशिक रोजगार कसुर सामान्य रूपमा भन्न सकिन्छ।
हजुर, यो वैदेशिक रोजगार सम्बन्धीको जुन कसुर छ यसका पीडकहरू कस्ता हुन्छन् र पीडितहरू चाहिँ कस्ता हुन्छन्? को को पीडित भइरहेका छन् अथवा कस्तो वर्गहरू चाहिँ बढी पीडित भइरहेको छ?
अब यसमा यो नेचरै, अब नामै नेचरैले नै वैदेशिक रोजगार कसुर भन्ने बित्तिकै अब एउटा विदेश जान चाहने व्यक्ति काम गर्नको निम्ति है, विशेष गरी विदेश जान, घुम्न जानको निम्ति, अन्य काम गर्नको निम्ति, अरू कुराको निम्ति होइन, कामै गर्न जानको निमित्त कोही मान्छे, कोही व्यक्ति नेपाली नागरिक विदेश जान चाहेको छ, विदेश जान चाहेको अवस्थामा कसैले इजाजत लिएर अथवा इजाजत नलिकन मान्छेलाई प्रलोभनमा पारेर कसरी हुन्छ त्यो विदेशमा यस्तो काम हुन्छ उस्तो काम हुन्छ भनेर फकाई फुलाई अथवा झुक्यानमा पारेर चाहिँ पठाउने कार्य हुने गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि यस्तोबाट चाहिँ विशेष गरी अलि ठगिने भने चाहिँ पीडितहरू चाहिँ कस्तो छ भने हामी आम जनता नेपाली नै जो चाहिँ अब सरदरमा एकदमै कस्तो भनौँ भने उहाँ एकदम आम, एकदम गाउँघरतिरबाटको अब एकदम साधारण नोकरी जागिर गर्ने ती दाजुभाइहरू चाहिँ विशेष गरी अब एउटा श्रमिक वर्गहरू चाहिँ अलिकति हो कि भन्ने हामीले देखेका छौँ। किनभने पढे लेखेका मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ जुन एउटा उहाँहरूलाई हुनुपर्ने इन्फर्मेसन उहाँहरूसँग भएको कुराले गर्दाखेरि उहाँहरू चाहिँ त्यसमा अलिकति कम देखिएको छ। तर बढी चाहिँ अलिकति श्रमिक वर्गहरू हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरू चाहिँ अलिकति पीडित भएको हो कि भन्ने मैले देखिएको छु। अब पीडकको हकमा चाहिँ अब यहाँ व्यक्ति पनि छ, कोही बेलामा अब व्यक्तिभन्दा माथि अरू पनि उठेर कुनै सङ्घ संस्था पनि हुन सक्ला भएको पनि देखिन्छ।
हजुर, विशेष गरी चाहिँ ग्रामीण क्षेत्रमा रहनुभएका श्रमिक दाजुभाइ दिदीबहिनीहरू नै पीडित हुनुहुन्छ भन्नुभयो होइन? यो जस्तै वैदेशिक रोजगारमा जुन जान इच्छा राख्ने जुन हाम्रो व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सम्पर्क गर्नुपर्ने निकाय चाहिँ कस्तो छ अथवा कस्तो प्रोसेस छ वैदेशिक रोजगारमा जान चाहनु मान्छेहरूले चाहिँ कहाँ कहाँ कुन कुन निकायमा सम्पर्क गरेर चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ उहाँहरू ठगिनबाट जोगिन सक्नुहुन्छ?
विशेष गरी वैदेशिक रोजगारको निम्ति विदेश काम गर्न जान चाहने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ नेपाल सरकारद्वारा इजाजत प्राप्त सङ्घ संस्था अथवा म्यान पावर जो छ उहाँहरूसँगबाट चाहिँ सम्पर्क राखेर उहाँहरूबाट नै चाहिँ आधिकारिक रूपमा चाहिँ जान सक्नुहुन्छ। अब त्योभन्दा बाहिरको कुरामा चाहिँ नेपाल सरकारले परिकल्पना गरेको अथवा जस्तो भनौँ अब G to G भनौँ न, गभर्मेन्ट टु गभर्मेन्ट हुँदाखेरिको अवस्थामा नेपाल सरकारले कुनै एउटा निकायलाई तोकेर ल तपाईँले यहाँबाट वैदेशिक रोजगार जानको निमित्त मानिसहरू तपाईँले भर्ना लिनुहोस् अथवा लिनुहोस् भन्यो भने त्यो अनुसारले भइहाल्यो। नत्र भने इजाजत पत्रवालाहरू जो म्यान पावरहरू छन्, जो सङ्घ संस्थाहरू छन्, उहाँबाट नै जानु उचित हो र त्यो ठाउँ नै हो मुख्य जाने ठाउँ नै
विशेष गरी सरकारी निकाय नेपाल सरकारबाट इजाजत पत्र प्राप्त गरेका म्यान पावरहरूबाट जाँदा नै राम्रो भन्ने कुरा गर्नुभयो नि त।
हो। अब किनभने उहाँहरू नै विशेष गरी वैदेशिक रोजगारका निमित्त इजाजत लिएर उहाँहरूले नै कानुनको निकायमा, कानुनको अनेक निकायमा उहाँ दर्ता भइकन कानुनको दायरामा रही उहाँहरू चाहिँ दर्ता भएर उहाँहरूले त्यही अनुसारले काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूबाट नै चाहिँ जानुपर्छ भन्ने हो। किनभने उहाँहरूले जुन राज्यलाई कर तिर्ने त्यो सम्पूर्ण कुराहरू छ त्यो त आपसमा भइ नै हाल्यो। तर भोलिको अवस्थामा कोही व्यक्ति इजाजत पत्रवाला संस्थाभन्दा बाहिरकोबाट जाँदाखेरिको अवस्थामा ठगिन सक्ने चान्सेस बढी हुन्छ। अब इजाजत पत्रवाला भयो भने त्यो चाहिँ कस्तो हुन्छ भने उहाँको इजाजत चाहिँ छ, पहिलो कुरा इजाजत भयो भने कथम कदाचित भवितव्य केही भइहाल्यो भने पनि त्यो कानुनको दायराभित्रमा पनि उहाँहरूले चाहिँ मिलाउन सक्ने अवस्था हुन्छ।
हजुर, यो फ्री भिजा फ्री टिकट भनी पनि आजकल सुनिन्छ, यो दिने पनि यही म्यान पावरहरूले नै हो कि कस्तो हुन्छ यो फ्री भिजा फ्री टिकट भन्ने चाहिँ?
फ्री भिजा फ्री टिकटको विषयमा त अब त्यति धेरै म पनि अलिकति जानकार त छैन, तर जहाँसम्म मैले बुझेसम्म चाहिँ कतिपय अवस्थामा रोजगारदाता राज्य अनि रोजगारदाता कुनै सङ्घ संस्था अथवा कम्पनी र हाम्रो चाहिँ सङ्घ संस्था जुन रोजगारीमा विदेश मुलुकमा पठाउने हाम्रो सङ्घ संस्थाहरू म्यानपावरहरू उहाँहरूसँगको त्यो एक किसिमको करार हुन्छ र त्यो करार हुँदाखेरिको अवस्थामा त्यहाँ उल्लेख गरेको रहेछ अथवा सामान्य शुल्क लिने रहेछ भने त्यो अनुसारले चाहिँ वैदेशिक रोजगार विभागबाट पनि तोकेर आउने हुन्छ। फ्री भिजा फ्री टिकट हो भने त्यो अनुसारले नै हुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर, यो अदालतमा प्र्याक्टिस गर्दै गर्दाखेरि यो वैदेशिक रोजगार सम्बन्धीका कस्ता मुद्दाहरू चाहिँ बढी मात्रामा अदालतमा अहिले छन्?
यो अदालतमा चाहिँ विशेष गरी वैदेशिक रोजगारको मुद्दाहरूमा चाहिँ विशेष गरी त्यही विदेश पठाउँछु भन्ने, विदेश नपठाइदिने र रकम दिने, अनि रकम लिएर त्यसपछि विदेश नपठाइसकेपछिको एउटा भयो। दोस्रो भनेको विदेश पठाइदिएर भने जस्तो काम नभएर त्यसपछि फर्किनु परेको। अब यसमा पनि दुई क्याटेगोरीको छ, एउटा चाहिँ जो चाहिँ इजाजतै नलिकन कुनै पनि व्यक्तिले पठाइदिएको अवस्थामा त्यो भएको छ। अर्को चाहिँ इजाजतवालाहरूको हकमा पनि कहिलेकाहीँ एग्रिमेन्ट तलमाथि हुँदाखेरिको अवस्थामा पनि फर्किएको अवस्था छ।
हजुर, यो वैदेशिक रोजगारमा जुन एउटा काम भनेर अर्को काम दिलाउने अथवा भनौँ पहिल्यै पैसा लिएर चाहिँ अनि विदेश चाहिँ नपठाइदिकन झुलाएर राखिरहने जुन यो एक किसिमको नेगेटिभ ट्रेन्ड छ नि हाम्रो समाजमा, यसबाट पीडितहरू त धेरै नै छन् होइन? यसको लागि चाहिँ कानुनी बाटो कस्तो छ त?
कानुनी उपचारको निमित्त चाहिँ के छ भने अब पीडितहरूको निमित्त चाहिँ पहिलो आधार बिन्दु भने चाहिँ वैदेशिक रोजगार विभाग हो। उहाँहरू ठगिनु भयो भने कोही व्यक्तिबाट कहीँ कतैबाट केहीबाट ठगिनु भयो भने चाहिँ वैदेशिक रोजगार विभाग छ। उहाँहरू चाहिँ पहिलो बिन्दु चाहिँ वैदेशिक रोजगार विभागै पुग्नुपर्छ। उहाँहरूले आफूसँग भएको यथेष्ट प्रमाण जे जति छ ती प्रमाणहरू लगेर चाहिँ वैदेशिक रोजगार विभाग गइसकेपछि त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ कानुनी हक अधिकारहरू स्थापनाको निम्ति चाहिँ प्रथम बिन्दु हुन्छ। अनि त्यसपछि चाहिँ अब वैदेशिक रोजगार विभागबाट सुरु भइसकेपछि यदि त्यहाँबाट पनि हल भएन भने त्यहाँबाट मुद्दै दर्ता भएर चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणसम्म चाहिँ मुद्दा दर्ता भएर त्यहाँबाट चाहिँ मुद्दाको रूप लिएर अगाडि बढ्ने हुन्छ।
अब त्यहाँबाट चाहिँ विशेष गरी चाहिँ पीडितले न्याय पाउने चाहिँ ठाउँ चाहिँ त्यहाँ रह्यो।
सुरुमा वैदेशिक रोजगार विभाग जानुभयो, त्यसपछि वैदेशिक रोजगार न्यायाधिकरणमा जानुपर्ने यो बाटो भन्दा यो जस्तै पीडितले न्याय पाउनको लागि चाहिँ यसमा कति लामो समयसम्म लड्नुपर्ने हुन्छ अथवा के छ यसको लागि चाहिँ?
न्यायाधिकरण। हजुर। अब समय यकिनका साथ हामी भन्न त सक्दैनौँ, त्यो भन्न मिल्ने कुरो पनि होइन। जब न्यायको कुरा हुन्छ कहिले छोटो पनि हुनसक्छ, कहिले लामो पनि हुनसक्छ। तर कस्तो छ भने वैदेशिक रोजगार विभागबाट उठेर आएको मुद्दाहरू चाहिँ संशोधित कार्यविधि ऐन अन्तर्गत चालु हुने भएको कारणले गर्दाखेरि एकदम छोटो कार्यविधिबाट सुरु हुने उठ्ने भएको कारणले गर्दाखेरि सकभर चाहिँ न्यायाधिकरण तथा वैदेशिक रोजगार विभागले चाहिँ छिटोभन्दा छिटो मुद्दा टुङ्ग्याएर अथवा चाहिँ कसरी हुन्छ दुवैतर्फलाई चाहिँ न्यायमा पहुँच हुने गरेर चाहिँ गर्ने चाहिँ कोसिस गर्दछ उहाँहरूले। अब यति नै भन्ने चाहिँ छैन, कहिलेकाहीँ मुद्दाको चाहिँ धेरै लामो हुन सक्ला, लामो जान सक्ला। अब यो यति समय नै यहाँ किटेको छैन र टिकेपछिको अवस्थामा हामीले भन्न सक्ने अवस्था छैन।
तर सकेसम्म छोटो कार्यविधिबाटै हुन्छ।
छोटो कार्यविधिको कारणले गर्दाखेरि चाहिँ छिटो चाहिँ न्याय मिल्ने सक्ने सम्भावना छ, हुन्छ।
हजुर। यो जुन पीडक छ, यो पीडकको लागि चाहिँ वैदेशिक रोजगार सम्बन्धी जुन ठगी कार्य गरिरहेको छ, यस्ताहरूको लागि चाहिँ कस्तो कस्तो दण्ड सजायको व्यवस्था छ हाम्रो कानुनमा?
विशेष गरी पीडकलाई चाहिँ वैदेशिक रोजगार ऐन अन्तर्गत चाहिँ कैद र जरिवानाको छ। कुनै कुनै कुरामा चाहिँ जरिवाना मात्रै छ, कैद पनि कतिदेखि कति भन्ने कुरा हो, त्यो चाहिँ कसुर भएको ग्राभिटीको अनुसारले छ। अनि त्यस कारणले गर्दाखेरि तर अब भए तापनि यसमा चाहिँ मिलापत्र हुन सक्ने मुद्दा भएको कारणले गर्दाखेरि मिलापत्र भयो भने चाहिँ दुवैजना विन विन सिचुएसन अवस्थामा रहन्छ।
मिलापत्रको कुरा गरिहाल्नुभयो, यसो एउटा यो प्रश्न पनि राखिहालौँ। जस्तै वैदेशिक रोजगारमा जुन पीडक जुन छ र पीडित जुन छ, यिनीहरूबिच मिलापत्रको लागि कस्तो प्रोसेस के छ?
त्यो मिलापत्र चाहिँ प्रोसेस सुरु भएको चाहिँ म मुलुकी फौजदारी मुलुकी अपराध संहिता 2074 प्रारम्भ भएदेखि चाहिँ त्यसको 117मा आएदेखि चाहिँ त्यहाँबाट चाहिँ सुरुवात भएको हो। त्यसपछि केही समय पछाडि चाहिँ यहाँबाट चाहिँ मिलापत्र गर्न मिल्ने भन्ने कुरा प्रावधान त्यहाँबाट सुरु भएर अहिले चाहिँ कम्प्लिटली वैदेशिक रोजगार सम्बन्धीको मुद्दामा चाहिँ पीडित र पीडकबिच चाहिँ यदि मिलापत्र हुने उहाँहरूको बिन्दु भयो भने पीडितले चाहिँ आफूले पाउनुपर्ने क्षतिपूर्ति हर्जना अथवा जे जस्तो छ जे पाउनुपर्ने उहाँहरूले पाएर चाहिँ उहाँहरू चाहिँ मिल्न सक्ने अवस्था रह्यो भने चाहिँ पीडक र पीडित बिच चाहिँ मिलापत्र हुने अवस्था छ र भइ पनि रहेको छ। यसमा चाहिँ प्रोसेसको कुरामा चाहिँ प्रक्रियागत कुरामा चाहिँ मिलापत्रको निम्ति चाहिँ दुवै पक्ष चाहिँ कुनै एउटा बिन्दुमा राजी भएर चाहिँ विशेष सरकारी वकिल कार्यालय मार्फत चाहिँ निवेदन गरेर त्यसलाई चाहिँ आउन सकिन्छ।
हजुर, यो वैदेशिक रोजगार जुन ठगीहरू भइरहेका छ, यस्ता मुद्दाहरूको सिलसिलामा अदालतबाट, अदालत भन्दा सर्वोच्च अदालतबाट चाहिँ कस्ता नजिरहरू आएका छन् अथवा सर्वोच्च अदालतको भूमिका चाहिँ कस्तो रहेको छ यसमा?
अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ सर्वोच्च अदालतसम्म धेरै मुद्दाहरू गए वैदेशिक रोजगारका, तर वैदेशिक रोजगारको मुद्दाहरूमा थोरै मात्रामा मात्रै नजिर बसेका छन्। तर ती थोरै बसे पनि सर्वोच्च अदालतका फैसलाहरू चाहिँ एकदमै राम्रो फैसलाहरू आए। जस्तो कुनै मुद्दामा चाहिँ कस्ता किसिमको कसुरलाई चाहिँ वैदेशिक रोजगार हो भन्ने भने जस्तोदेखि लिएर कसलाई पीडित भन्ने, कसलाई पीडक भन्ने र के गर्ने, कसरी कागजको मात्रै कुरा, यी यावत कुराहरू चाहिँ धेरै व्याख्या गरिदिएका छन्। जसले गर्दाखेरि चाहिँ हिजो भएको चाहिँ जुन त्यो क्ल्यारिटी थिएन जुन मुद्दाको विषयमा, अहिले चाहिँ एकदम अलिकति क्लियर भएर चाहिँ सर्वोच्च अदालतले ठुलो भूमिका खेलेको छ।
यो वैदेशिक रोजगारमा जाने जो व्यक्ति हुनुहुन्छ उहाँको लागि चाहिँ यो श्रम स्वीकृति जुन लिनुपर्छ अथवा लिने जुन गरिन्छ नि, यो कतिको आवश्यक छ अथवा यो कतिको महत्त्वपूर्ण छ?
यो श्रम स्वीकृति लिनु एकदम आवश्यक पनि हो, महत्त्वपूर्ण पनि हो। अब यसले गर्दाखेरि चाहिँ एउटा नेपाल सरकारसँग चाहिँ एउटा डेटा पनि रहने भयो। कसरी डेटा रहने भयो भन्दाखेरि श्रम स्वीकृति लिएर गएको चाहिँ कतिजना चाहिँ मेरो व्यक्तिहरू चाहिँ श्रम स्वीकृति लिएर कामै गर्नको निम्ति भनेर विदेश गएका छन् भन्ने कुरा एउटा डेटा त्यो हुने भयो। र दोस्रो कुरा भनेको त श्रमिक आफूलाई पनि हो। किन भन्दाखेरि श्रम स्वीकृति यो स्टिकर टाँस्ने भन्ने कुरा छ, श्रम स्वीकृति लिने यो अन्तिममा लिने कुरा हो।
यो अन्तिममा लिनुको चाहिँ कारण चाहिँ के भन्दाखेरि सम्पूर्ण प्रक्रियागत कुराहरू कागजातहरू मिलाएर, जस्तो तपाईँको मेडिकल सर्टिफिकेटदेखि लिएर एग्रिमेन्टदेखि लिएर विभिन्न कागजातहरू जुन ऐन र नियमले परिकल्पना गरेको कागजातहरू सम्पूर्ण तयार भइसकेपछि त्यो पुरा भइसकेपछिको अवस्थामा अन्तिममा चाहिँ श्रम स्वीकृति दिनुपर्ने हो। त्यो श्रम स्वीकृति भइसकेपछि त्यो नेपाल सरकारसँग रेकर्ड रहने भयो, एउटा रेकर्ड रहने भयो। र दोस्रो कुरा के भयो भने श्रम स्वीकृति लिएर गइसकेपछिको अवस्थामा नेपाल सरकारले पनि श्रम स्वीकृति त्यो श्रमको स्टिकर टाँस्ने जुन त्यो छ, नेपाल सरकारले आफूले पठाउन मिल्ने देशमा मात्रै त गरिदिने हो, अरू देशलाई त गरिदिने होइन। भोलि पठाउन मिल्ने देशमा जाँदाखेरिको अवस्थामा आपद विपद आइपऱ्यो भने नेपाल सरकार चाहिँ त्यहाँ उपस्थित हुन चाहिँ आनाकानी हुँदैन। किनभने नेपाल सरकारले त्यहाँ चाहिँ आफ्नो कूटनीतिक नियोगदेखि लिएर त्यो राजदूतावासदेखि लिएर त्यहाँबाट चाहिँ कसरी पहुँच पुर्याउनुपर्छ आपद विपदको समयमा चाहिँ त्यो पहुँच पुर्याएर समयमा सक्दो छिटो न्याय दिने चाहिँ कोसिस गर्दछ।
यो श्रम स्वीकृति नलिकन विदेशमा जानुभएका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ यदि आपद विपद पऱ्यो भनेदेखि चाहिँ नेपाल सरकारले सहयोग गर्न नसक्ने अवस्था रहन्छ भन्ने कुरा रह्यो नि त।
त्यस्तो त होइन, किनभने नेपाली नागरिक संसारको कुनै पनि कुनामा गए पनि त्यो नेपालको चाहिँ दायित्वभित्र नै पर्छ, अनलेस उनले चाहिँ सिटिजन त्यागेन भने। किनभने अब श्रम स्वीकृति नलिँदै मेरो नागरिक होइन त नेपाल सरकारले भन्न सक्दैन। तर पनि त्यो जुन श्रम स्वीकृति श्रम स्टिकर जुन लिएर जानुपर्ने प्रक्रियागत कुराले नदिँदाखेरिको अवस्थामा कहिलेकाहीँ कानुनी झन्झट चाहिँ आउन सक्छ।
यो वैदेशिक रोजगारको जुन ठगीहरू हुन्छ अथवा जुन कसुरहरू हुन्छ त्यसको अनुसन्धानको पाटो कस्तो हुन्छ?
अब यसको अनुसन्धानको पाटो चाहिँ वैदेशिक रोजगार विभागबाट सुरु हुने हो। यसको सुरुवात चाहिँ जाहेरी अथवा निवेदनबाट सुरु हुने हो। जाहेरी अथवा निवेदनबाट सुरु भइसकेपछि पीडितले दिएका जे जति प्रमाणहरू छन् ती प्रमाणलाई चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ केलाउन थाल्छ। उहाँहरूले त्यसको त्यो प्रमाणहरूको चाहिँ लेखाजोखा गरिसकेपछि त्यही अनुसारको अनुसन्धान गरिसकेपछिको अवस्थामा चाहिँ अनि त्यहाँबाट चाहिँ अनुसन्धान उहाँहरूले गर्नुहुन्छ।
यो मुद्दाको कारबाही र किनारा लगाउने भनेको वैदेशिक रोजगार न्यायाधिकरणले नै हो किनारा अन्त्य गर्ने कि योभन्दा माथिल्लो तहमा पनि जान्छन् पीडितहरू?
होइन, अब पीडितको तर्फबाट त नेपाल सरकारले नै लडिदिने भइहाल्यो। पहिलो वैदेशिक रोजगार मुद्दाको चाहिँ पहिलो प्रथम बिन्दु भनेको चाहिँ वैदेशिक रोजगार विभाग भयो। त्यसपछि मुद्दाको रोहमा चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण आउने भयो। त्यसपछि पनि त्योभन्दा पनि माथिल्लो तह चाहिँ अन्तिम बिन्दु चाहिँ सर्वोच्च अदालत रहेको छ।
अन्तिम बिन्दु सर्वोच्च अदालतसम्मै जानु, या यदि न्यायाधिकरणबाट भएन भनेदेखि सर्वोच्च अदालत जान्छ।
हजुर, सर्वोच्च अदालत
ऊ फेरि जिल्ला फेरि हाइकोर्ट हुँदै फेरि जानु त परेन, डाइरेक्टली सर्वोच्चमा जान सक्नु भयो नि त।
परेन हो।
अब हामी यो कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेका छौँ। अन्त्यमा जाँदाखेरि यो जुन वैदेशिक रोजगारमा जुन ठगिएका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँको लागि चाहिँ नठगिनको लागि अथवा उहाँहरूले आफूले आफूलाई चाहिँ कसरी सुरक्षित रूपमा चाहिँ नठगिकन विदेश जान सक्नुहुन्छ होला, कि तपाईँको सल्लाह सुझाव छ कि?
अब यसमा चाहिँ मूलभूत रूपमा नेपालबाट कुनै पनि देशमा म वैदेशिक रोजगारको लागि जान चाहन्छु भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने नि, तपाईँहरू जान चाहनुहुन्छ भने जानको निमित्त चाहिँ कहीँ कतै जाने हो भने कहीँ कसैले तपाईँहरूलाई सूचना दिनुभयो, सूचना पाउनुभयो अथवा पत्रिकामा हेर्नुभयो अथवा कहीँ कतै देख्नुभयो भने त्यो अनुसारको तपाईँहरू चाहिँ भेरिफाई गरेर एकदमै क्लोजली एकदमै हेरिकन अब त्यो संस्था इजाजतवाला हो कि होइन, त्यो देश हामी जान मिल्ने देश हो कि होइन, र त्यो देशमा जाँदाखेरिको अवस्थामा कस्तो अवस्था छ, भोलि हामी जाँदाखेरिको अवस्थामा मेरो तलब, मेरो स्वास्थ्य, मेरो सुरक्षा, यी यावत कुराहरू चाहिँ ध्यानमा राखेर चाहिँ तपाईँहरू निर्णय गरेर जानुहोला भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने अब यति सुरुमा भइदियो भने जाने जुन श्रमिक छ उहाँ आफै यति कुरामा सजग भइदिनु भयो भने बाँकी कुरा चाहिँ उहाँहरूले पनि बिस्तारै बुझ्दै जानुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यो वैदेशिक रोजगार ठगी कानुन राम्रो हुँदाहुँदै पनि अथवा यति धेरै कानुन हुँदाहुँदै पनि यो वैदेशिक रोजगारमा ठगिने जुन पीडितहरू हुन्छ उहाँ त दिनदिनै बढ्दै नै गइरहनु भएको छ नि। यो हाम्रो के तालमेल नमिलेको हो कि कानुनै पर्याप्त नभएको हो कि किन यो ठगी चाहिँ बढ्दै गइरहेछ आजकल?
कानुन पर्याप्त नभएको त भन्न अलि मिलेन, हामीसँग रहेको अहिलेको वैदेशिक रोजगार ऐन पर्याप्त नै छ। त्यो अनुसारको अब त्यो समय अनुसारको अब संशोधन हुनुपर्ने रहेछ भने त अब त्यो संसदले गर्ने कुरा हो, तर हामीले देख्दा चाहिँ पर्याप्त नै छ। तर अब हजुरले भने जस्तो जुन अहिले बढेको छ जुन पीडित, एउटा पीडित बढ्नुमा चाहिँ एउटा कुरा के लाग्दछ भने हिजोको ट्रेन्डदेखि चाहिँ आज फेरि मान्छे बढ्दै गयो नि त विदेश जाने। हिजो 10 जना थियो भने आज 20 जना भयो। त्यो 20 जना हुँदाखेरिको अवस्थामा सङ्ख्यात्मक हिसाबले बढेको चाहिँ देखेको हो कि भन्ने एउटा कुरा हो। र अर्को पीडकहरू पनि थोरै मात्रामा चाहिँ बढेको हो कि भन्ने कुरा चाहिँ सङ्ख्यात्मक हिसाबले देखेको मात्रै हो भन्ने मलाई लाग्छ।
यो पीडकको कुरा गर्नुपर्दाखेरि जस्तै म्यान पावर एउटा हुन्छ होइन, जानी व्यक्ति एकजना हुनुहुन्छ, बिचमा एकजना एजेन्ट भन्ने चिज चाहिँ हामीले फिल गरेको अथवा देखेकै चिज, बिचमा एजेन्ट भन्ने चिजले चाहिँ एकदम धेरै चलखेल गरिरहेको भन्ने चाहिँ धेरै पीडितहरूको चाहिँ गुनासो पनि छ होइन। यो एजेन्टलाई चाहिँ मतियारको रूपमा चाहिँ हाम्रो कानुनले कस्तो सजाय, दण्ड सजायको व्यवस्था गरेको छ?
वैदेशिक रोजगार ऐन अन्तर्गत चाहिँ मतियारलाई अब चाहे कुनैको कार्यालयमा काम गर्ने होस् अथवा काम नगर्ने होस्, कुनै कसुर गर्नको निम्ति सहयोग गर्नेलाई चाहिँ मतियारको रूपमा सजाय गर्ने भनेको छ। त्यो मतियारको रूपमा सजाय गर्दाखेरि चाहिँ मुख्य व्यक्तिलाई जुन सजाय हुन्छ त्यसको आधा सजाय हुन्छ भन्ने चाहिँ छ।
यो मुख्य व्यक्तिलाई चाहिँ म्याक्सिमम कतिसम्म सजाय छ र मिनिमम कति सजाय छ यसमा?
अब यसमा कस्तो छ भने कुनै व्यक्तिले वैदेशिक रोजगारको इजाजत नलिकन चाहिँ कसैलाई वैदेशिक रोजगार पठाउँछ भने र त्यो व्यक्ति विदेश गएर फर्किन्छ अथवा विदेश गइसकेको छ अवस्था भने त्यो अवस्थामा चाहिँ 3 वर्षदेखि 7 वर्षसम्म कैद, 3 लाख रुपियाँदेखि 1.5 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना हुन्छ हैन। अब यसमा चाहिँ यदि विदेश गइ नसकेको अवस्था छ भने त्यसको आधा हुने अवस्था छ।
हजुर
वैदेशिक रोजगार ऐनले चाहिँ विभिन्न क्रियाकलापहरूलाई चाहिँ कसुरको रूपमा परिभाषित गरेको छ। अब ती थुप्रै छन्, त्यसमा इजाजत पत्र लिनेदेखि लिएर कुनै पठाउन नहुने देशमा पठाउनेदेखि लिएर ती यावत कुराहरू छ। तर त्यसमा चाहिँ सजाय हेर्दाखेरिको अवस्थामा जस्तो कुनै व्यक्तिले इजाजत नलिकन कसैलाई वैदेशिक रोजगारका निमित्त पठाउँछ भने र त्यो इजाजत नलिँदाखेरिको अवस्थामा पनि ऊ झुल्क्यानमा प्रलोभनमा पारी यताउता पारी उहाँहरूलाई चाहिँ जुन पठाउँछ भने त्यस्तो अवस्थामा चाहिँ विदेश गइसकेको हकमा चाहिँ विदेश गएर फर्केको अवस्था हो, त्यस्तो अवस्था हो भने 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना छ। यदि विदेश गइ नसकेको अवस्था रहेछ भने चाहिँ त्यसको ठ्याक्कै आधा हुन्छ। र व्यक्तिको मात्र मात्र भने होइन कि संस्थागत हिसाबले म्यानपावरहरूले पनि यो कानुनको वैदेशिक रोजगार ऐन अन्तर्गतको जुन कानुन परिपालना नगर्दाखेरिको अवस्थामा पनि त्यो अनुसारको सजाय छ। त्यो सजायमा चाहिँ वैदेशिक रोजगारले चाहिँ विभागले चाहिँ कुनै पनि सङ्घ संस्थाको चाहिँ प्रमाणपत्र रद्द समेत गर्न सक्ने अधिकार राख्छ। उस्तै पऱ्यो भने न्यायाधिकरणले कैद जरिवाना पनि गर्न सक्ने अवस्था छ।
हजुर, हस्, यहाँको यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको कार्यक्रम हामीले यही नै समापन गर्यौँ। आशा छ वैदेशिक रोजगार सम्बन्धीका जति पनि कानुनहरू छन् अथवा त्यस विषयमा जति पनि यहाँहरू बिचमा अन्यलता रहेको छ त्यसलाई हामीले समेट्न सफल भयौँ होला। यहाँहरूले तल दिएको नम्बरमा मलाई सम्पर्क गरी यहाँहरूका अन्य कानुनी झमेलाहरूको विषयमा पनि सोध्न सक्नुहुनेछ भनेदेखि यहाँको कुनै पनि जिज्ञासा छ भनेदेखि कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।